Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा घटस्थापनासँगै हिन्दू चाड दशैं सुरु। यसै पर्वमा थारूहरूले जिउरा ढना गरेर घटस्थापना मनाए, तामाङहरूले दशैं हैन म्हेनिङ मनाउने। तामाङ र नेवार भाषालाई सरकारी कामकाज बनाउने विधेयक बागमती प्रदेश सभाबाट पारित भएपछि भाषाका वक्ताहरूले दीपावली गरे, काठमाडौँमा र्यालीसहित स्वागत। भाषाको स्तरीकरणको लागि तामाङ भाषा वैज्ञानिक गोष्ठीको आयोजना, अझै धेरै गर्न बाँकी रहेको भाषाविदहरूको भनाई। प्राकृतिक स्रोतको उचित व्यवस्थापन र वातावरणीय न्याय हुन सकेमा मात्रै मुलुकमा शान्ति र स्थिरता कायम हुन सक्ने आदिवासी अधिकारकर्मीहरूको दाबी। समुदाय केन्द्रित सम्पदा संरक्षण नीतिको खाँचो। 16औं पञ्चवर्षीय आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको सवाल समावेश गर्न अधिकारकर्मीहरूको दबाव, अपाङ्गताभित्रको विविधता सम्बोधन हुनुपर्नेमा जोड लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ हिन्दू चाड दशैं र म्हेनिङ सम्बन्धी यो समाचारबाट। हिन्दू चाड दशैं सुरु भएको छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापनाबाट यो चाड सुरु भएको मानिन्छ। घटस्थापनालाई जमरा राख्ने दिन पनि भनिन्छ। दशैं पर्व मनाउने नेपालीहरूले यसै दिन विशेष पूजा गरी जमरा राख्ने गर्दछन्। यसै दिन दशैं घर वा पूजा कोठामा जमरा उमार्न जौ छर्ने गरिन्छ। जमरा दशैं पर्व मनाउने आवश्यक वस्तुमध्ये एक हो। घटस्थापनाबाट नै दशैं पूजाको थालनी गरिने भएकोले हिन्दू धर्मावलम्बीहरूले यस दिनलाई विशेष महत्व दिने गरेका छन्। सरकारले घटस्थापनामा सार्वजनिक बिदा दिने गरेको छ। दशैं हिन्दूहरूको चाड भए पनि अन्य जात जातिहरूले यही छेकामा फरक फरक चाड मनाउने गरेका छन्। नेपालका प्रमुख आदिवासी जनजाति थारूहरूले घटस्थापनाका दिनलाई जिउरा ढना भन्ने गरेका छन्। थारूहरूले आफ्ना कुलका पितृलाई पूजा गर्ने अवसरका रूपमा यो पर्व मनाउने गरेको हुँदा देउथानमा मकैको जमरा राख्ने चलन छ। थारूहरूले दशैंमा परम्परागत नृत्य सुखिया नाचेर विशेष परिकार खाने गरेका छन्। यसैगरी अर्को आदिवासी तामाङहरूले भने दशैंकै छेकामा म्हेनिङ मनाउने गरेका छन्। म्हेनिङ दशैंको तामाङ भाषामा अनुवाद नभएर तामाङ मौलिक चाड हो। म्हेनिङलाई नवौं महिनाको पर्व बुझ्ने गरिन्छ। यस पर्वका अवसरमा तामाङहरूले पितृपूजा खेपासुङ गर्ने गर्दछन्। तामाङ समाजमा खेपासुङसँगै झोयोहो र झोमो पूजा गर्ने गरेका छन्। यस्तो पूजा गर्ने पुजारीलाई लाबोन भनिन्छ। केही समयदेखि थरगत रूपमा म्हेनिङ पूजा सामूहिक गर्ने प्रचलन पनि बढेको छ। राज्य तहबाट हिन्दू चाड दशैंको प्रचार प्रसार भइरहँदा यस्ता आदिवासी पर्वहरू भने ओझेलमा पर्ने गरेका छन्।
Indigenous Voice.
Bagmati प्रदेशमा तामाङ र नेपाल भाषालाई सरकारी कामकाजी भाषा बनाउने विधेयक प्रदेश सभाबाट पारित गरेपछि यी दुवै भाषाका वक्ताहरूले विभिन्न स्थानमा दीप प्रज्वलन गरी खुसी मनाइरहेका छन्। यसै साता काठमाडौँमा नेवार समुदायका संघ संस्थाहरूले बागमती प्रदेशको निर्णयको स्वागत गर्दै दीप प्रज्वलन गर्दै शुभकामना आदान प्रदान गरेका थिए। राजधानीको हाँडीगाउँ भीमसेन थानबाट नेवारी बाजासहित र्याली गरेर गहना पोखरीमा दीप प्रज्वलन गरी यो निर्णयको नेपाल भाषीहरूले स्वागत गरेका थिए। सो दीप प्रज्वलन कार्यक्रममा नेवाः देय् दबू महानगर समिति दथुलागा अन्तर्गत सम्पदा संरक्षित क्षेत्र हाँडीगाउँमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1, 5, 19 र 30 ले आयोजित गरेको हो। सो दीप प्रज्वलन कार्यक्रम नेवाः देय् दबू महानगर समिति दथुलागा अन्तर्गत सम्पदा संरक्षित क्षेत्र हाँडीगाउँमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1, 5, 11, 19 र 30 ले आयोजना गरेको थियो। कार्यक्रममा बागमती प्रदेश सभा सदस्य राजेन्द्र प्रजापति, काठमाडौँ महानगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापति, काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दल बहादुर कार्की, नेवाः देय् दबू जिल्लाका अध्यक्ष धनबहादुर तिमिला, नेवाः देय् दबू स्वनिगः प्रदेशका अध्यक्ष श्रीकृष्ण महर्जन, दथुलागा तथा महानगर उपाध्यक्ष शैलेश डंगोल र महानगर वडा नम्बर 1, 5, 11, 19 र 30 का नेवाः देय् दबूका वडा अध्यक्षहरूको उपस्थिति रहेको थियो। यसैगरी तामाङ समुदायले पनि तामाङ र नेपाल भाषालाई सरकारी कामकाजी भाषा बनाउने विधेयक प्रदेश सभाबाट पारित भएकोमा स्वागत गर्दै विभिन्न कार्यक्रम गरिरहेका छन्। बागमती प्रदेश सभाको बैठकले यसै साता भाषा विधेयक पारित गरेको थियो। यो विधेयक लालमोहर लाग्न बाँकी नै रहेको छ। विधेयकमा लालमोहर लागेको 180 दिनपछि यो विधेयक लागू हुने व्यवस्था गरिएको छ।
Indigenous Voice.
Tamang भाषालाई सरकारी कामकाजको भाषा बनाउने विधेयक पारित भएपछि पहिलो पटक तामाङ भाषाको स्तरीकरणको लागि तामाङ भाषा वैज्ञानिक गोष्ठीको आयोजना भएको छ। तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने विधेयक पारित भएपछि पहिलो पटक तामाङ भाषाको स्तरीकरणको लागि तामाङ भाषा वैज्ञानिक गोष्ठीको आयोजना भएको छ। नेपाल तामाङ घेदुङ भाषा लिपि तथा साहित्य विभाग र तामाङ राष्ट्रिय पुस्तकालयको संयुक्त आयोजनामा भएको एक दिवसीय सेमिनारमा विभिन्न 6 विषयका कार्यपत्र प्रस्तुत भएका थिए। गोष्ठीमा प्राध्यापक डाक्टर हेमाङ राज अधिकारीले तामाङ भाषाको स्तरीकरणमा कोडीकरणका अवधारणा विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँको कार्यपत्रमाथि भाषा वैज्ञानिक डाक्टर करुणाकर खतिवडा र भाषा वैज्ञानिक प्राध्यापक डाक्टर ओमकारेश्वर श्रेष्ठले टिप्पणी गर्नुभएको थियो।
देवनागरी लिपिमा लेखिएको छ भन्ने कुरा हो। जहाँसम्म मलाई ज्ञान छ, मैले सुनेअनुसार तामाङहरूको गुम्बा गुम्बामा पनि उनीहरूको आफ्नो पुरानो पुस्तकहरू राख्ने चलन छ, त्यहाँ पढ्ने चलन छ, लामाहरूले पढ्ने चलन छ। त्यसमा पनि त्यो तामाङहरूको आफ्नो लिपि भनेको त्यो पुस्तकमा भएको चाहिँ उछेन लिपि हो। अनि त्यसपछिका दिनहरूमा आएर तामी र सम्बोटाको विषयमा साह्रै चर्चा परिचर्चा चलेको छ। त्यसमा अब कुन चाहिँ लिपि यहाँलाई अनुकूल हुने हो, त्यो त यहाँले नै निर्धारण गर्नुपर्ने छ। अब यसको ठाउँमा देवनागरी आएको छ। अब देवनागरी आएपछि यसमा अब के के फरक गर्ने, कस्तो चिन्ह राख्ने, ती सबै कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यो कुराहरू पनि यहाँ चाहिँ उठेको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। किनभने अस्ति हामी बागमती प्रदेशका सांसदहरूसँग चाहिँ अन्तर्क्रिया गर्दा पनि यो लिपिको विषयमा साह्रै ठुलो कुरा उठेको थियो। लिपि राख्ने नराख्ने, के राख्ने कस्तो राख्ने विषय भन्दाखेरि हामीले चाहिँ लिपिलाई खुला राख्ने कुरा हामीले गऱ्यौँ। त्यहाँ पनि यहाँ लिपिको कुरा त आयो, देवनागरीको सन्दर्भमा कुरा आएपछि भोलि तामाङ समुदायले आफ्नो लिपि कुन चाहिँ छान्ने, कस्तो छान्ने भन्ने कुरा चाहिँ विदेशीहरूले भन्ने भन्दा पनि अथवा त्यहाँ गैरभाषीहरूले भन्ने भन्दा पनि स्वभाषीहरूले बसेर, स्वभाषी भाषा वैज्ञानिक बसेर हाम्रो भाषाको लागि यो लिपि चयन गर्दा ठिक हुन्छ भन्ने हुन्छ। म नेपालभाषी भएको कारणले मेरो आफ्नो अनुभव सुनाउँछु। नेपाल भाषाको लागि देवनागरी हामीले 1029मा भनेपछि आज नेपाल सम्बत 1144 लाग्दैछ। अब करिब 13-14 वर्ष अगाडि नै हामीले त्यो लिपि अर्को छानिसक्यौँ। त्यतिखेर हाम्रो लिपि यहाँ सरले पनि लेख्नु भएको छ, रञ्जना लेख्नु भएको छ। नेपाल भाषाको लिपि धेरै चल्ने लिपि रञ्जना होइन। रञ्जना मान्छेलाई बाहिर छाप परेको मात्रै हो। रञ्जना चाहिँ प्रायः जसो साइनबोर्डहरूमा, रञ्जनाको मतलब के भने रञ्जन, हेर्दा रमाइलो हुने, आनन्द लाग्ने, सुन्दर, त्यसको नाम चाहिँ रञ्जना भएको हो। त्यो साइनबोर्डहरूमा चाहिँ रञ्जना लेख्ने चलन छ। अन्यत्र घरायसी तमसुकमा स्पेसली यो सरकारी अड्डाको कागजको तमसुकमा चाहिँ भुजी मोलो लिपिको प्रयोग भएको छ धेरै। अनि अरू सामान्य भाषा, सामान्य कारोबारका कुराहरू अरूमा चाहिँ नेपाल लिपिको प्रयोग भएको छ। यी लिपिहरूमा पनि अब कुन लिपि छान्ने भन्ने कुरा त आफ्नै हिसाबले होला। र अब अहिले हामी यहाँसम्म आइपुग्दा कस्तो हो भने नेपाल लिपिको आकार र देवनागरीको आकार करिब करिब उस्तै उस्तै छ। देवनागरी राम्रोसँग पढ्नेले नेपाल लिपि पढ्न सक्छ। त्यसपछि हामीलाई त्यो सिक्नु त्यसले प्रेरित गर्यो किसिमले। अर्को कुरा के भने चन्द्र शमशेरले 1025 नेपाल सम्बतमा सरकारी कामकाजमा नेपाल भाषाका घरायसी कामकाजको कुनै पनि पत्र प्रमाण नलाग्ने गरिदिएपछि त्यसको फलस्वरूप चाहिँ हामीले लिपि अन्तर गरेका हौँ।
भाषा वैज्ञानिक प्राध्यापक डाक्टर बलराम प्रसाईको सत्राध्यक्षतामा भएको गोष्ठीमा तामाङ भाषाका भौगोलिक भेद बीचको सहजताका विषयमा डाक्टर तारामणि राईले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो कार्यपत्रमाथि भाषा वैज्ञानिक प्राध्यापक डाक्टर दानराज रेग्मी र मगर भाषाविद लोकबहादुर थापा मगरले टिप्पणी गर्नुहुँदै विभिन्न जिल्लाहरूमा बोलिने तामाङ भाषा बीचको 40% ले मात्र मिल्न आउनु वा पूर्वदेखि पश्चिमसम्मको भाषाको अवस्थालाई हेर्दा भाषा नै फरक हो कि भन्ने अध्ययनले देखाएको बताउनुभयो। यसैगरी तामाङ भाषाको स्तरीकरणमा तामाङ वर्ण विज्ञानको भूमिकाबारे भाषा वैज्ञानिक डाक्टर कृष्ण प्रसाद चालिसीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसअघि कार्यक्रममा भाषा आयोगको अध्यक्ष डाक्टर गोपाल ठाकुरले प्रमुख अतिथिको आसनबाट नेपालका विभिन्न भाषाहरूको सम्मान हुन सके सामाजिक सद्भाव बलियो हुने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाल तामाङ घेदुङका सह अध्यक्ष कुमार सिंह घिसिङले घेदुङको समन्वयमा विभिन्न स्थानीय तहमा तामाङ भाषाको शिक्षा सुरु भएको जानकारी दिनुभयो। भाषा आयोगका सदस्य तथा तामाङ पुस्तकालयका अध्यक्ष अमृत योन्जन तामाङले प्रदेश सभाबाट सरकारी कामकाजमा तामाङ र नेपाल भाषा प्रयोग गर्ने विधेयक पारित भए पनि यसको कार्यान्वयनका लागि धेरै काम बाँकी रहेको बताउनुभयो।
यो अत्यन्त टेक्निकल विषय हो, प्राविधिक विषय हो, तैपनि यहाँ सुन्नु सुनाउनु आवश्यक छ। यसको हामी प्रोसिडिङ निकाल्छौँ छिटै नै, त्यो आधारमा हामी छलफल गरिरहन्छौँ। हामी मूल रूपमा चाहिँ भाषाको, तामाङ भाषाको स्तरीकरण अब हुँदाहुँदै सरकारी कामकाजको भाषाको लागि पनि प्रदेश सरकारबाट पारित गरेको अवस्था हो। हुन त हाम्रो यो गोष्ठी भदौमै सिद्धिनुपर्ने हो। त्यसो भएको हुनाले यसबारेमा हामी गहनतम छलफल गर्न अगाडि बढाउने भएको हुनाले भाषाशास्त्रीज्यूहरूको, भाषा वैज्ञानिकज्यूहरूको सामग्रीले हामीलाई इनपुट हुनेछ र हामी छलफल गरेर अगाडि तामाङ भाषाको स्तरीकरण बनाउन सहयोग हुनेछ भन्ने आधारमा यो गोष्ठी आयोजना गरेको हुनाले म यहाँ उपस्थित सबै महानुभावहरूलाई स्वागत भइसकेको छ, स्वागत गर्दै आफ्नो जिम्मेवारीपूर्वक आफ्नो कार्यपत्र र टिप्पणी होस्।
Indigenous Voice.
देशमा उपलब्ध प्राकृतिक स्रोतहरूको उचित व्यवस्थापन र वातावरणीय न्याय हुन सकेमा मात्र मुलुकमा शान्ति र स्थिरता कायम हुन सक्ने आदिवासी अधिकारकर्मीहरूले दावी गरेका छन्। प्राकृतिक स्रोतमा आदिवासी जनजातिको अग्राधिकारको अवधारणा अन्तर्राष्ट्रिय कानूनमा भए पनि नेपालमा यसको कार्यान्वयन हुन नसकेको उहाँहरूको धारणा थियो। नेपाल आदिवासी जनजाति अपाङ्ग संघको आयोजनामा भएको प्राकृतिक स्रोत साधन व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षणमा आदिवासी जनजाति र सरोकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै आदिवासी मानव अधिकार सम्बन्धी वकिल समूह लाहोर निपका उपाध्यक्ष अधिवक्ता शंकर लिम्बुले देशमा उपलब्ध प्राकृतिक स्रोतहरूको अवस्था र सांस्कृतिक वातावरणीय न्याय कार्यपत्र प्रस्तुत गर्नुहुँदै नेपालको वर्तमान अवस्थाले भविष्यमा इजरायल र युक्रेन बन्ने सम्भावना देखाएको बताउनुभयो।
वातावरण संरक्षण गर्ने यो सबै कुरा जोगाउने भनेको त कागजले जोगाउने रहेछ, मान्छेले होइन रहेछ। त्यसकारणले आजको यो बसाइमा यहाँहरूलाई नम्र निवेदन गरेको कुरा के हो भने कागज बनाउने कुरामा, कागज भनेको कानुनको कागज बनाउने कुरामा ढिला नगरौँ भन्ने मेरो यहाँहरूलाई मैले अध्ययन गरेको हुना, यो मेरो अध्ययनबाट आएको मलाई लागेको कुरा मैले यहाँहरूसँग सेयर गरेँ।
उहाँले देशमा उपलब्ध स्रोत र साधनको तथ्याङ्कको अभाव रहेको बताउनुहुँदै स्थानीय तहहरूको विशेष भूमिकाको अपेक्षा गर्नुभयो। कार्यक्रममा थारू आयोगका अध्यक्ष विष्णु चौधरीले आदिवासी जनजातिसँग छलफल र परामर्श नगरी देशमा प्राकृतिक स्रोत साधनको दोहन भइरहेको बताउँदै आदिवासीहरूले वातावरणीय न्याय चाहेको बताउनु भएको थियो।
स्थानीय समुदाय भने पनि आदिवासी जनजाति भने पनि के लाभ पाउने भन्ने विषय चाहिँ ठोस धारणा बनेको अवस्था देखिँदैन। अब त्यो बाँडफाँड त गरिरहेछ, तर कसले चाहिँ त्यो स्थानीय अथवा समुदायलाई कसले चाहिँ त्यो दिने त होइन, कुन तहले चाहिँ मतलब त्यहाँ जे समस्याहरू छ होइन त्यसले सम्बोधन गर्ने भन्ने कुराहरू त्यो कसले सम्बोधन गर्ने भन्ने विषय नै क्लियर छैन होइन। सङ्घले गर्ने, प्रदेशले गर्ने, स्थानीय तहले, यस्ता विषयहरू चाहिँ क्लियर भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ। यो समस्याहरू छन् र खास गरिकन समुदायसँग छलफल नगरिकन प्राकृतिक स्रोत साधनको व्यवस्थापन गर्न खोज्दाखेरिको धेरै चाहिँ कन्फ्लिक्टहरू चाहिँ देखिराखेको अवस्थाहरू पनि देखिएको छ र स्थानीय समुदाय आदिवासी जनजातिले त्यसको चाहिँ लाभ लिन नसकिराखेको अवस्था चाहिँ हामी देख्छौँ। अहिले स्थानीय उसमा चाहिँ तहमा आए पनि त्यसको अब विभिन्न स्रोत साधनहरूको हुन्छ, गिटी बालुवा यो जङ्गल यस्ता ठेक्कापट्टाहरू हुन्छ, ठ्याक्कै बाहिरको मान्छे आएर त्यहाँ चाहिँ भरमार चाहिँ प्रयोग गरिराखेको हुन्छ, स्थानीय समुदाय हेरे हेरे होइन केही पनि नपाइराखेको अवस्था चाहिँ देखिन्छ।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले आदिवासी जनजातिका विषयवस्तुलाई उठान गरी सरकारलाई सिफारिस गर्ने काम भएकोले सिफारिस गरेका विषयहरू कार्यान्वयनको चरण भने सरकार स्वयंले गर्ने बताउनुभयो। सिफारिस कार्यान्वयनको सन्दर्भमा सरकार निकै कमजोर रहेको बताउनुभयो।
आयोगले के गर्ने, यो हाम्रो काम कसले गर्छ भन्ने विषयमा चाहिँ केही कुराहरू आएका छन्। यसमा चाहिँ मैले के भन्न चाहन्छु भने बेसिकली यो काम गर्ने सरकारले हो। तपाईहरुले एकदम यो कहिलेकाहीँ हामी चाहिँ हाम्रो आफ्नो अधिकार के भन्छ, अधिकार क्षेत्र नबुझ्दा हामीले आफ्नो कुराहरू नजान्दाखेरि पनि हामी दुःख पाउँछौँ कि। त्यस कारणले यो चाहिँ हामी सबैले के कुरा बुझ्न पर्यो भने यो काम गर्ने चाहिँ सरकारले नै हो, आयोगले होइन। इम्प्लिमेन्टेसन गर्ने कि सरकारले नै हो। आयोगले चाहिँ अघि समावेशी आयोगको मान्यज्यूले भनिसक्नु भएको छ, हामीले नीति बनाएर चाहिँ दिने हो भन्ने। अब यो सरकारलाई नै जिम्मेवार, आज नगरपालिकाको साथीहरू चाहिँ आउनुभएको छ हैन, उहाँहरूलाई म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अब यसको विषयमा के हो भने खास गरी आदिवासी जनजाति आयोगले हरेक वर्ष नगरपालिकादेखि लिएर गाउँपालिका र यो जुन यो तीन तहको सरकार छ नि, सबैलाई चाहिँ यो नेचुरल रिसोर्सेसदेखि लिएर तपाईँ यसको डिस्ट्रिब्युसन र कल्चरल हेरिटेज सबैको बारेमा चाहिँ सिफारिस गरेको छ। तपाईँहरूलाई कतिको जानकारी छ? आदिवासी जनजाति आयोगको रिपोर्टमा पनि छ र त्यो वेबसाइटमा पनि छ, हामीले के के गर्यौँ भनेर। यो अहिले पनि हामीले 21वटा चाहिँ सिफारिस गर्दैछौँ। तपाईँहरूलाई अब यो पर्सि राष्ट्रपतिले टाइम दिनुभएको छ, दुई तिनवटा कुरा म भनिदिन्छु। एउटा चाहिँ तपाईँहरूको संस्था सम्बन्धी अपाङ्गतालाई चाहिँ डिसएग्रिगेट गरेर चाहिँ त्यसमा समानुपातिक गर्नु पर्यो आदिवासी जनजातिको भन्ने छ। अस्ति एउटा सुझाव पनि त्यही आएको थियो। सेकेन्ड चाहिँ यो तपाईँहरूले गर्नुभयो नि यो वन ऐनलाई चाहिँ सुधार्ने होइन, त्यो पनि हामीले चाहिँ सिफारिस गरेका छौँ। र अर्को चाहिँ यो नेचुरल रिसोर्सहरूको बारेमा त्यो गरेका छौँ। अब
यसैगरी राष्ट्रिय समावेशी आयोगका सदस्य हरिदत्त जोशीले प्राकृतिक स्रोत साधन प्रयोगको विषयमा स्थानीय सरकारले कानून बनाउन आवश्यक रहेको धारणा राख्नुभयो।
अग्राधिकारको कुरो स्थानीयलाई भन्ने बित्तिकै सकिगयो। त्यो स्थानीय को छ भन्ने कुरो 80%, मोर देन 80% चाहिँ आदिवासी जनजाति नै त्यसमा छन्। एउटालाई मात्र संरक्षण गर्यो भनेर एउटालाई चिडाउने काम त भएन, तर सम्बोधन कसको लागि भयो भन्दाखेरि त्यही आदिवासी जनजातिलाई नै भयो। कानुन बने पनि त्यसको चाहिँ लोकलाइजेसन नगर्दाखेरि, स्थानीय तहमा कानुन नबनाउँदाखेरि त्यसको प्रभाव थाहा हुँदैन है। अनि शङ्कर सरको प्रस्तुति चाहिँ बडा मजाको थियो, बौद्धिक थियो। अनि त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि काठमाडौँको त म धेरै वर्षदेखि चाहिँ म 40-41 सालदेखि काठमाडौँमा बसेँ। नेवार साथीहरू मेरो चाहिँ अब सङ्गत, उनीहरूले म जोशी, मलाई जोशी नेवार हो कि क्या हो भन्थे पनि है। नवीनराज जोशी पनि नेवार होइन, जोशी उसलाई नेवारै भन्थे, मलाई पनि त्यसै भन्थे। अनि यो संस्कृति मलाई चाहिँ यति रमाइलो लाग्ने, गुठीको कुरो होइन, अनि जङ्क गर्ने कुरो, गुठीमा अब त्यो चाहिँ भोजका कुराहरू, रथ तान्ने चाहिँ जुन चाहिँ हुन्छ, त्यो काम यसरी विभाजित भएको छ, त्यो भन्नु पर्दैन। मेरो टोलमा आज रथ तानिन्छ भने मैले भोज खुवाउनुपर्छ होइन, त्यो मान्यता हो नि। अनि त्यो किसिमले त्यो संस्कृति चाहिँ मर्न दियो भने त हाम्रा सन्ततिहरूले कसरी थाहा पाउँछन्? एउटा भाषा मर्यो, अर्को चाहिँ हाम्रो संस्कृति मर्यो भने त हामी मर्यौँ, हामी नेपाली भन्ने नै रहेनौँ। त्यसैले चाहिँ अरूले जसरी पनि जगेर्ना गर्छन्। अनि मेरो साथीले भन्थ्यो कि अब नेपाली बोल्छ, अङ्ग्रेजी बोल्छ, नेवारी भाषा बोल्नै जाँदैन। अब जेनतेन बोल्नु त बोल्ला केही केही शब्द, त्यो पनि लेख्नु त मलाई त आउँदैन भन्छ बाउले पनि, छोरोले जान्ने कुरो भएन। हाम्रो त्यो बिस्तारै बिस्तारै मर्दै पनि गयो। त्यसलाई चाहिँ जगेर्ना गर्नुको निम्ति जबरजस्ती लादेर हुँदैन होइन। अब कल्चरमा पढाउने कुरो त त्यही हो नि त, हिस्ट्री र कल्चर त मिल्दाजुल्दा पनि हुन्छन्, त्यो विषयतिर ध्यानै छैन। अहिले अब नेपालीका टिचरहरू पाउनु छोडे भन्छन् नि, ठ्याक्कै इङ्ग्लिसका टिचर छ्यापछ्याप्ती हुने, नेपालीका टिचर नै नपाउने अवस्था भएको छ भने जस्तै। अनि बिस्तार बिस्तारै यो नेवारहरूको बाहुल्य भएको ठाउँमा नेवारी भाषा नै बुझ्न नसक्ने चाहिँ अवस्था पनि नआउला भन्न सकिन्न, यही रफ्तारले चाहिँ माइनस हुँदै गयो भने। त्यसैले चाहिँ अब आफ्नो चाहिँ प्राकृतिक सम्पदाको चाहिँ संरक्षणको निम्ति मेरो त श्रम क्षेत्र पनि हो, अपाङ्ग भएका व्यक्ति पनि हो। यो क्लाइमेट चेन्जको असरले चाहिँ हिम पहिरो पर्छ, हाम्रा चाहिँ पहाडहरू मल्टिङ हुँदैछन्, अघि नै भन्नुभयो नि। अब उत्तरतिर पनि दक्षिणतिर पनि यी महान शक्तिहरूले चाहिँ हाम्रो त हिमाल त सिद्ध्याइदिए त, हामीले शुद्ध हावा खान पाएनौँ। अनि यिनीहरूले रोयल्टी तिर्नुपर्ने त परै जाओस्, उल्टै हामीलाई चाहिँ पेलान गरिराखेर चाहिँ यो चाहिँ दूषित हावा त हामीलाई खुवाएका छन्।
हाम्रा चाहिँ त्यो हिमालमा चाहिँ जम्मै स्पोट भएको छ क्या, काला धब्बाहरू, यिनीहरूको औद्योगिकरणले चाहिँ ल्याएको प्रदूषित हावा हाम्रो हिमालमा ठोकिन्छ। त्यो तापले चाहिँ के हुन्छ भन्दाखेरि हिउँ पग्लिए अनि क्लाइम्बरहरू चाहिँ त्यही हिम पहिरोमा चाहिँ परे है। अनि त्यसमा 99%, 1-2% होला सायद, म त 100% रे त्यो शेर्पा नै हुन्छ कि भारी बोक्नेदेखि लिएर क्लाइम्बरदेखि लिएर गाइडसम्मका जम्मै त्यो जातिका हिसाबले चाहिँ जनजातिकै बाहुल्य क्षेत्र हो। अनि श्रम गर्ने हुन्, श्रमिकको पनि अधिकारका कुराहरू गरिन्छ भनेपछि यो जलवायु परिवर्तनले पनि हाम्रो जीवनमा चाहिँ ठुलो असर पारेको छ र यसले चाहिँ रोयल्टी तिर्नुपर्छ, हाम्रोलाई चाहिँ त्यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्ने हो। हामी जस्ता देशहरूलाई हामीले त केही पनि गरेका छैनौँ।
सो अवसरमा आफ्नो भनाइ राख्दै आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष गोकुल घरती मगरले प्राकृतिक स्रोतहरू स्थानीय आदिवासीले उचित रूपमा उपभोग गर्न नपाएको बताउनुभयो।
यो प्राकृतिक स्रोतको सन्दर्भमा त्यो प्राकृतिक स्रोतको प्राथमिक अधिकार कसलाई हुने भन्ने सन्दर्भमा संविधान सभामा बहस हो। पहिलो संविधान सभामा स्थानीय थिएन, आदिवासी जनजातिहरूलाई त्यो प्राकृतिक स्रोतको उपयोगको अग्र अधिकार हुनेछ भन्ने कुरा पहिलो संविधान सभामा छलफल भयो। पहिलो संविधान सभाले संविधान बनाउन सकिन, संविधान नबनाइकनै संविधान सभाको विघटन भयो। दोस्रो संविधान सभामा यसका सन्दर्भमा पनि थुप्रै बहस भए, छलफल भए। यद्यपि संविधान सभाको बैठकमा पहिलो संविधान सभाले संविधान निर्माणका सन्दर्भमा गरेका जुन प्रगतिहरू थिए, प्रोग्रेस थिए, त्यसलाई त्यसको स्वामित्व ग्रहण गर्ने दोस्रो संविधान सभाको बैठकले निर्णय गरे हुनाले स्वाभाविक रूपले यो विषयमा पहिलो संविधान सभाले जे निर्णय गरेका थियो त्यसका सन्दर्भमा रिथिङ गर्ने वा त्यसका सन्दर्भमा नयाँ केही यसो नयाँ केही प्रावधान राखौँ भन्ने हो भने छलफल गर्नु पर्थ्यो। यद्यपि पछि के भयो भन्दाखेरि यो प्राकृतिक स्रोत साधनको उपयोगको सन्दर्भमा चाहिँ यो अग्राधिकार पनि हट्यो अनि पहिलो अधिकार, प्राथमिक अधिकार कसलाई हुने भन्दाखेरि स्थानीय समुदाय, स्थानीय जनता, स्थानीय बासिन्दा, यो ढङ्गको व्यवस्था चाहिँ संविधानमा रहेको छ। त्यसो भएर म यहाँहरू सबैसँग के आग्रह गर्न चाहन्छु भने अब यसलाई हामी नेपालका आदिवासी जनजातिहरूले जुन रूपमा यसलाई हामीले प्राप्त गर्न खोजेका थियौँ त्यो रूपमा नभए पनि स्थानीय समुदाय भन्ने बित्तिकै स्वाभाविक रूपले प्राकृतिक स्रोत साधनको नजिक हामी आदिवासी जनजातिहरू छौँ है, प्राकृतिक स्रोतसँग आश्रित हामी छौँ भन्ने हिसाबले वास्तवमा त्यो हाम्रै हो, त्यो अग्राधिकार हाम्रै हो भन्ने अर्थमा बुझेर यसको व्यवस्थापन गर्ने कुरा, यसको चाहिँ प्रयोग उपयोगबाट हुने जुन लाभहरू छन् यसलाई चाहिँ हामी आदिवासी जनजातिको पक्षमा पार्ने सन्दर्भमा चाहिँ तपाईँ हामी सबै आदिवासी जनजातीय संस्थाहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै अहिले चाहिँ यो प्राकृतिक स्रोतको चाहिँ प्रयोगको सन्दर्भमा समस्या के छ भन्दाखेरि अब जस्तो यसको व्यवस्थापनका सन्दर्भमा यसको व्यवस्थापन आदि यो भन्ने कुरा संविधानमा छ। तर समस्या के भयो भन्दाखेरि अघि एउटा सन्दर्भमा शङ्कर सरले पनि यो एआइएआईका सन्दर्भमा एउटा सन्दर्भ उल्लेख गर्नुभएको थियो। समस्या के छ भन्दाखेरि खोला छ, नदीनाला छ, अब त्यो चाहिँ तपाईँको अर्को कुनै व्यक्तिको नाममा झोलामा दर्ता भइसकेको छ। अब खानी छ, लाइम स्टोन छ, खानी छ, अब त्यो अर्को कुनै व्यक्तिको चाहिँ झोलामा दर्ता भइसकेको छ। यो चाहिँ नेपालका सन्दर्भमा खास गरी प्राकृतिक स्रोतको व्यवस्थापन उपयोगको सन्दर्भमा रहेको एउटा एकदम जटिल समस्या यो हो। त्यसले गर्दाखेरि यो कुरालाई विशेष ढङ्गले ग्रहण गर्दै तपाईँ हामीले के कुरालाई ध्यान दिन जरुरी छ भने संविधानको मर्म अनुसार प्राकृतिक स्रोत साधनको तपाईँको चाहिँ उपयोगको प्राथमिक अधिकार कसलाई हुने? स्थानीय समुदायलाई। स्थानीय समुदाय भन्ने बित्तिकै को भन्दाखेरि हामी आदिवासी जनजातिहरू। त्यसो भएर यो कुरालाई विशेष ढङ्गले यसलाई समाउँदै ती चिजहरू खास गरिकन चाहिँ झोलामा भएका खोलाहरू होइन, तपाईँको चाहिँ झोलामा भएका चाहिँ प्राकृतिक स्रोत साधनको स्वामित्व आदि कुरालाई खारेज गर्दै त्यो समुदायको पक्षमा ल्याउनका लागि हामीले विशेष ढङ्गले एउटा चाहिँ सामूहिक प्रयत्न गर्न जरुरी छ।
नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष जगत बरामले भौतिक संरचना निर्माण गर्दा अपाङ्ग मैत्री बनाउन आवश्यक रहेको जोड्नुभयो।
थारू आयोगका मान्य अध्यक्षज्यू, त्यसै गरी राष्ट्रिय समावेशी आयोगका मान्य सदस्यज्यू, काठमाडौँ उपत्यकामा मात्रै होइन कि आदिवासीको एकदम त्यो प्राचीन बसोबास भएको क्षेत्रमा विकासका नाममा, विकास निर्माणका नाममा, सडक विस्तारका नाममा या अरू खाले भौतिक विकासका नाममा चाहिँ आदिवासीहरूको पहिचान, उनीहरूको ऐतिहासिक थाकथलो, उनीहरूको जमिन, उनीहरूको सांस्कृतिक आस्थाका केन्द्रहरूलाई चाहिँ भत्काएर राज्यले विकासको चमत्कार गर्न खोजेको कुरा हामी नजिकबाट देखिराखेका हुन्छौँ। तर राज्यले देख्दाखेरि चाहिँ, राज्यले विकास गर्दाखेरि चाहिँ सडक विस्तारकै क्रममा होस् या अरू क्रममा होस्, यहीँ बालाजु हेर्नुभयो भने बालाजुमा चाहिँ त्यहाँ आदिवासी नेवारहरूको घर भत्काएर अहिले थोत्रा गाडीहरू पार्किङ गरिराखेको हामी देख्छौँ। त्यो चाहिँ अहिलेको विकासको मोडलमा कति आवश्यक हो या होइन भन्ने कुरा पनि हामीले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। अर्को दोस्रो कुरा चाहिँ सडक विस्तारकै नाममा हामी देख्छौँ कि काठमाडौँमा हेर्ने हो भने आदिवासीहरूको आस्था, सांस्कृतिक आस्थाको केन्द्रहरू चाहिँ भत्काइएका हुन्छन्। तर हिन्दूहरूको, विशेष गरेर हिन्दूहरूको मन्दिरहरू हामी देख्छौँ सडकको बिचैमा पनि भएको हामी देख्छौँ क्या, होइन? दायाँ र बायाँ गाडी गुड्छन् तर बिचैमै गाडी गुड्ने सडकको बिचैमा पनि हामी त्यस्ता मन्दिरहरू चाहिँ नभत्काएको देख्छौँ। त्यस कारणले गर्दाखेरि राज्यले विकासको नाममा चाहिँ यहाँनिर पनि भेदभाव या अन्याय या विभेद गरेको छ भन्ने हामीलाई लाग्छ।
आदिवासी जनजाति महिला कानुनी सचेतना समूहकी अध्यक्ष इन्दिरा शिरीष मगरले राज्यको कुनै रोक बिनै आदिवासी जनजातिले प्राकृतिक स्रोतको प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो।
मूल खर्क भन्ने गाउँ रहेछ, त्योभन्दा अझै माथि तीनवटा जिल्लाले यो नागार्जुन एरियाको जुन राष्ट्रिय निकुञ्ज छ त्यो क्याप्चर गरेको रहेछ। अनि साथसाथै त्यसमा ऊ पनि रहेछ, मध्यवर्ती क्षेत्र बफर जोन पनि घेरेको रहेछ। अनि त्यहाँको स्थानीय विशेष गरेर तामाङ समुदायहरू हुनुहुन्छ र केही समुदाय मगर के अरे गुरुङहरू हुनुहुन्छ र केही नेवारहरू, तल्लो भेगमा चाहिँ नेवार र माथिल्लो सबै भेगमा चाहिँ प्रायःजसो तामाङ समुदायहरू। अनि त्यहाँको महिलाहरूलाई कानुनी सचेतना कार्यक्रम गरौँ, विशेष गरी त्यहाँहरूलाई केही आर्मी अथवा यस्तो केहीबाट केही हिंसाहरू छ कि भन्ने त्यस्तो कुराहरू त्यहाँ भएको थियो। तर उहाँहरूको सांस्कृतिक, उहाँहरूको आय आर्जन, उहाँहरूको थुप्रै कुराहरू सोद्धाखेरि उहाँहरूको त्यो सबै आरक्षण क्षेत्रभित्र, मध्यवर्ती क्षेत्रभित्रै उहाँहरूको घर जग्गा जमिनहरू रहेछ र त्यो न उहाँहरूले बढी बिक्री गर्न पाउनुहुन्छ, न उहाँहरूले त्यो कुनै खालको वन जङ्गलहरूमा जान पाउनुहुन्छ। इभन त्यो सोत्तर भन्छौँ हामीले, पर्स्यौलाहरू भन्छौँ, सुकेको पातहरू लिन जान पनि नपाउने। अनि विस्थापित, झन्डै विस्थापित भइसकेको थियौँ, तर एकदमै हाम्रो बाहुल्यताले, हाम्रो मागले गर्दाखेरि हामी चाहिँ रह्यौँ, तर पनि हामी सुरक्षित छैनौँ भन्नुभयो उहाँहरूले। र आय स्रोत भनेको छँदै छैन उहाँहरूको, जङ्गलमा आधारित हुन्थ्यौँ तर जङ्गलमा सुकेको पात लिन पनि जान नपाउने, त्यहाँको अब प्राकृतिक स्रोत साधनले सित्तीमा दिएको त्यहाँको जङ्गली तरकारीहरू त्यहाँबाट आय आर्जन हुने, बिक्री वितरण गर्न सक्थ्यौँ न यहीँ नजिकै भ्यालीमा आएर, तर त्यो पनि बन्द छ। हामी चाहिँ एकदमै अप्ठ्यारोमा छौँ भन्नुभयो। अब यस्तो कुराहरू हामी टाढा टाढा सोच्छौँ, ठुलो कुरा गर्छौँ, तर बत्ती मुनि अँध्यारो भने जस्तै यही उपत्यकाभित्र हामी यस्तो खालको समस्याहरू भोगिरहेका छौँ। अब राम्रो प्रस्तुति गर्नुभयो, सुरुवात हामीबाटै भइरहेको छ, गरिरहेको छौँ।
कार्यक्रममा पत्रकार श्रीकृष्ण महर्जनले सांस्कृतिक संरक्षण क्षेत्रको अवधारणा र अभ्यास सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुहुँदै समुदाय केन्द्रित नीतिले मात्र सम्पदाको संरक्षण हुने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा फरक फरक जनजाति समुदायका प्रथाजनित कानून, परम्परागत ज्ञान र सिप प्राकृतिकसँगको सम्बन्ध विषयमा विशेष चर्चा भएको थियो। नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्का सारू मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका सचिव भद्रकुमारी बराम, पत्रकार कार्यक्रम निर्माता कुमार यात्रु, नेपाल आदिवासी जनजाति पत्रकार महासंघका अध्यक्ष गजुरधन राई लगायतले बोल्नु भएको थियो।
Indigenous Voice.
अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य, शिक्षा, रोजगार र सिपमूलक तालिममा प्राथमिकताका साथ योजनामा समावेश गर्नुपर्ने अपाङ्गता क्षेत्रमा कार्यरत अगुवाहरूले सुझाव दिएका छन्। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालको आयोजनामा भएको 16औं पञ्चवर्षीय योजनामा अपाङ्गता भएका व्यक्तिहरूको सवाल र समाहीकरण विषयक राष्ट्रिय परामर्श कार्यशाला गोष्ठीमा अपाङ्गता क्षेत्रका अभियन्ताहरूले सो सुझाव दिएका हुन्। छलफलमा सरकारी निकायका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालका अध्यक्ष प्रतिमा गुरुङले अपाङ्गताका आर्थिक, सामाजिक, सांस्कृतिक र रोजगारीका सन्दर्भमा योजनामा समेटिनुपर्ने बताउनुभयो।
विभिन्न सीमान्तकृत समुदाय, आदिवासी जनजाति, महिला, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा अल्पसंख्यक बालबालिकाहरूको सवाललाई राज्यको नीतिमा, पञ्चवर्षीय नीतिमा चाहिँ समाहित गर्नुपर्ने अवस्थामा चाहिँ हामी आज अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई र समावेशीकरण सम्बन्धी छलफल गरिरहेको छौँ। र यो सवाल र समावेशीकरण गर्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिका विशेष सवालहरूमा चाहिँ अर्थपूर्ण सहभागिता, पहुँचयुक्तता, त्योसँग जोडिएका शिक्षा, स्वास्थ्य, रोजगारीका न्यूनतम मापदण्ड र अधिकारहरूलाई सुनिश्चित गर्नुपर्ने हुन्छ। र त्यो सुनिश्चित गर्नको लागि खण्डकृत तथ्याङ्क जात जातिको आधारमा, उमेरको आधारमा, अपाङ्गताको आधारमा, भूगोलको आधारमा, लिङ्गको आधारमा त्यो खण्डीकृत तथ्याङ्क चाहिँ अति जरुरी हुन्छ। त्यो तथ्याङ्क चाहिँ राष्ट्रिय योजना आयोगले यो 16औं पञ्चवर्षीय योजनाको चाहिँ पुनर्निर्माण गर्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खण्डीकृत तथ्याङ्कलाई चाहिँ एकदमै प्राथमिकताको साथमा चाहिँ समेट्नुपर्ने भनिएको छ र यस कन्सल्टेसनबाट चाहिँ यो कुराहरू चाहिँ आएको छ। त्यो सँगसँगै चाहिँ हामीले विशेष गरेर चाहिँ अपाङ्गताको सवाललाई मूल प्रवाहीकरण गर्नको लागि तीनटा अवधारणा। पहिलो अवधारणामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समग्र समावेशीकरण गर्नको लागि सबै तपाईको 16औं पञ्चवर्षीय योजनाका सबै नीति र त्यो खाकाहरूमा चाहिँ मूल प्रवाहीकरण गर्ने र सबैमा चाहिँ अपाङ्गता भएका व्यक्तिका सवाललाई समेट्नुपर्ने। र अर्को कुरा चाहिँ टार्गेटेड इन्टरभेन्सन भनेर भन्छौँ। यो चाहिँ लक्षित वर्ग, विशेष गरेर अपाङ्गता भित्रको चाहिँ वर्ग र चाहिँ अपाङ्गता भित्रको विविधतालाई सम्बोधन गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूसँग जोडिएको उपयुक्त अनुकूलता अनि पहुँचयुक्तता हैन, त्यो के अरे पूर्ण सहभागिता, पूर्ण र प्रभावकारी सहभागिताको लागि उहाँहरूलाई चाहिनुपर्ने सहयोगीको चाहिँ न्यूनतम मापदण्डहरू, यस्ता कुराहरू चाहिँ टार्गेटेड इन्टरभेन्सनबाट चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि समेट्नुपर्छ भन्ने छ भने तेस्रो अवधारणामा चाहिँ अन्तर्छेदीय अवधारणा भनेर भन्छौँ। अपाङ्गताको सवाल आफैमा एउटा गहन, जटिल र गम्भीर सवाल भएको भएर त्यो अपाङ्गताभित्रमा पनि विविधता, त्यो अपाङ्गता भएका महिला, आदिवासी, जनजाति, दलित, अटिजम, हेमोफेलिया भएका, बहुअपाङ्गता भएका, पूर्ण अशक्त र अति अशक्त, मनोसामाजिक अपाङ्गता, श्रवण दृष्टिविहीन, न्यून प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिहरू छन्। ती न्यून प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिका सवाल र एजेन्डालाई चाहिँ यो अन्तर्छेदीय अवधारणाबाट चाहिँ समेट्न सक्यौँ भने चाहिँ हामीले मानवाधिकार, विकास र त्यो सँगसँगै जोडिएको चाहिँ अपाङ्गता, यो तिनटाको त्रिकोणात्मक सम्बन्ध चाहिँ तपाईको अब बन्ने नीति तथा चाहिँ कार्यक्रममा जुन यो 16औं पञ्चवर्षीय योजनामा चाहिँ समेट्नुपर्छ भनेर चाहिँ हामीले समग्र अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्था र राष्ट्रिय अपाङ्ग महासङ्घको र सरोकार बहुसरोकारवाला तपाईको विभिन्न निकायहरू जसमा युएन एजेन्सिजदेखि लिएर दातृ निकायहरूको यो सहभागिता र चाहिँ समन्वय र साझेदारीबाट चाहिँ यो विषयमा चाहिँ छलफल भएको छ र यो छलफलमा आएका विषयहरूलाई चाहिँ हामीले दस्तावेजीकरण गरेर बुँदागत रूपमा चाहिँ राष्ट्रिय योजना आयोगलाई चाहिँ समग्र अपाङ्गता भएका 2.26% अपाङ्गता भएका व्यक्तिका सवालहरू चाहिँ यसरी चाहिँ समग्र रूपमा चाहिँ समेटेर यसलाई अगाडि बढाउने र यसको लागि चाहिँ नीतिगत रूपमा वकालत र पैरवी समानान्तर रूपले गर्ने भनेर चाहिँ हामीले यस आजको चाहिँ कन्सल्टेसनबाट चाहिँ आएका छलफलहरूलाई चाहिँ अगाडि बढाउने भन्ने निर्णय गरेको छौँ।
राष्ट्रिय योजना आयोगले प्रस्ताव गरेको 16औं पञ्चवर्षीय योजनाका विषयमा राष्ट्रिय योजना आयोगका कार्यक्रम निर्देशक शिवराजन पौडेलले योजना तर्जुमा प्रक्रिया एवं वर्तमान अवस्थाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँका अनुसार 16औं पञ्चवर्षीय योजनामा 14वटा परिच्छेद प्रस्ताव गरिएको छ।
पहिलाको 15औं योजनामा स्वास्थ्यको छुट्टै च्याप्टर, शिक्षाको छुट्टै च्याप्टर, श्रम रोजगार मन्त्रालयको छुट्टै च्याप्टर हुन्थ्यो। अब अहिले हामीले स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भनेर एउटै त्यो परिच्छेदमा त्यसलाई समेट्ने प्रयास गरेका छौँ। त्यसले गर्दाखेरि सबै कुराहरू त्यो योजनामा लिपिबद्ध नहुन सक्छन्, तर त्यसको स्पिरिट चाहिँ मर्न दिने अवस्था हुँदैन।
त्यसै गरी लैङ्गिक सशक्तिकरण, सामाजिक समावेशीकरण र परिचालन भन्ने जुन हाम्रो सरोकारको परिच्छेद छ, त्यसमा सबै किसिमका वञ्चितीकरणमा परेका, विभेदमा रहेका, पिछडिएका सरोकारवाला वर्ग समुदायको त्यहाँ प्रतिनिधित्व रहनेछ। जस्तै महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत अपाङ्गता भएकादेखि लिएर आदिवासी जनजाति सहित चाहिँ नै आर्थिक रूपले विपन्न समुदायसम्मको सरोकार चाहिँ यो लैङ्गिक सशक्तिकरण, सामाजिक समावेशीकरणको विषयमा समेटिन्छ। अब यो विषय क्षेत्रगत योजना तर्जुमाको सन्दर्भमा हामीले विभिन्न निकायहरूसँग छलफल गरेका छौँ र आज यही क्रममा यहाँ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा हामी उपस्थित छौँ। यही खाका अनुसार चाहिँ अब असोजको दोस्रो हप्ता हामीले पार गरिसकेका छौँ। अब हामी एकीकृत प्रारम्भिक मस्यौदा तयारीको अवस्थामा छौँ।
कार्यक्रमको उद्घाटन राष्ट्रिय सभाका सदस्य प्रकाश पन्तले गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै अपाङ्गताको सवाल राज्यको प्राथमिकतामा नपर्नु राजनीतिक सहभागिता कमजोर भएको धारणा राख्नुभयो।
र संविधान जारी भए सँगसँगै हामी कहाँ 2016मा 15-16देखि नै यो दिगो विकासका कुराहरू पनि आयो, दिगो विकास लक्ष्य कार्यान्वयनका विषयहरू पनि सँगसँगै आए पछाडि हामी अहिले संविधान कार्यान्वयन, हामी अहिले दिगो विकासको लक्ष्यहरू कार्यान्वयन र संविधानभित्रका नै मौलिक हक कार्यान्वयनका विषयहरूमा, हाम्रो अधिकारहरू कार्यान्वयनका विषयहरूमा चाहिँ हामी अहिले चाहिँ देश त्यतातर्फ दौडिरहेको छ र हामी पनि सँगसँगै त्यतैतर्फ हामी कुदिरहेको स्थिति चाहिँ छ। र अब समस्या के छ भने हाम्रा सबै अधिकारहरू लेखिसकेका छन्, कतिपय मिलाउन बाँकी छ, ती बिस्तारै मिल्दै पनि जान्छन्, तर समस्या चाहिँ हाम्रो एक्सनमै छ। अब हामीले नीतिगत कुराहरू ठुल्ठुला गर्न भन्दा नि हामी प्लानमै, योजना र एक्सनमै हामी अब कुद्नुपर्ने, त्यतातर्फ हामी सबै सचेत हुनुपर्ने स्थिति चाहिँ हामीले त्यतातिर देखिरहेको छौँ। त्यही भएर हामीले नीतिगत कुराहरू धेरै नगरिकन जहाँ जहाँ हामीले इन्टरभेन्सन, एक्सन, जहाँ जहाँ समस्या छ, जहाँ समस्या आउँछ त्यहाँ नै तुरन्त तुरन्तै इन्टरभेन्सन गर्ने र त्यहीँ नै एक्सन गर्ने कुराहरूमा हामी जानुपर्नेछ। र एक्सनका हिसाबले हाम्रा अधिकार कार्यान्वयनका हिसाबले कहाँ कहाँ कुन कुन विषयहरू गाँठो परेका छन् तिनीहरूलाई फुकाउँदै फुकाउँदै अगाडि बढ्ने कुरा नै अबको भएको हुनाले हामी त्यसतर्फ नै उन्मुख हुने कुराहरू छ। र पछिल्लो पटक तपाईँहरूले संसारमा हेऱ्यो भने नेपालमै पनि अब अहिले हाम्रो आइडियोलोजीहरू छैन। हामी आइडियोलोजीका कुरा, आस्थाका कुरा गरेर अहिले चाहिँ हामी संसार पनि त्यो विषय छोडिसक्यो, नेपालले पनि अब अहिले त्यो विषय छोडिसक्यो। हामीले संविधान निर्माण भइसके पछाडि 74 साल पछाडि मात्रै तपाईँहरूले हेर्नुभयो भने पनि संविधान बने 74 सालको आम निर्वाचनमा सबै पोलिटिकल पार्टीहरूले समृद्धि भन्नुभएको थियो। सबै लिडरहरू, सबै नेताहरूले, सबै स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा सबै चाहिँ नेताहरूले नै, पार्टीहरूले आफ्नो घोषणापत्रदेखि लिएर भाषणहरूमा अब समृद्धि हो, हाम्रा चाहिँ अब आन्दोलनहरू सकिए, हाम्रो अधिकार सबै लेखिसक्यौँ, अब हामी चाहिँ समृद्धिमा काम गर्ने भनेर अगाडि बढेको स्थिति 74 सालको थियो त्यति बेला। र अहिले हामी 79 सालको आम निर्वाचन हेऱ्यौँ भने पनि अहिले सबै पोलिटिकल पार्टीहरूले सुशासन भन्नुभएको छ। हामी भ्रष्टाचारको अन्त्य गर्छौँ, हामी सुशासन कायम गर्छौँ भनेरै उहाँहरूले भनिसके पछाडि तपाईँले यो पछिल्लो दृष्टान्तहरू हेऱ्यो भने हामी अब एजेन्डामा गइसक्यौँ, देशसँगै एजेन्डामा उभिएको छ। कुनै न कुनै परिस्थितिले, कुनै न कुनै समय सन्दर्भले पोलिटिकल पार्टीहरूलाई, राजनीतिक शक्तिहरूलाई एउटा एउटा एजेन्डामा चाहिँ उभ्याइरहेको स्थितिहरू हामीले पछिल्लो पटक देखाएको छौँ। र अहिले अब राष्ट्रिय योजना आयोगले चाहिँ फेरि आफ्नो चाहिँ एउटा दीर्घ सोचका रूपमा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भनेर अहिले फेरि यसलाई यसरी ल्याउनु भएको छ। हामी अलिकति एजेन्डामा चाहिँ ठिकठाकमा थियौँ, तर हामीले पहिला सुशासन आवश्यक थियो। हामी 74 सालबाटै पहिलो आम निर्वाचनबाटै सुशासनमा काम गर्नुपर्ने थियो। अनि हामी अहिले 79 सालमा आएर हामी समृद्धिमा काम, के अरे सामाजिक न्यायमा काम गर्नुपर्ने थियो। अनि 84 पछाडि हामी कहाँ सुशासन आउन सक्थ्यो, के अरे समृद्धि आउन सक्थ्यो भन्ने कुराको चाहिँ त्यो एजेन्डाहरू त्यो अघि पछि परेको छ, एजेन्डाहरूको तालमेल चाहिँ मिलेको छैन। तर विषयहरूका हिसाबले चाहिँ हामी सुशासनकै वरिपरि, सामाजिक न्यायकै वरिपरि र समृद्धिकै वरिपरि यो 8-10 वर्ष हामी त्यसमै वरिपरि भएको स्थितिहरू चाहिँ हामीले देखेका छ।
छलफल कार्यक्रममा बोल्नुहुँदै राष्ट्रिय योजना आयोगका सदस्य अनिता शाह ढुङ्गानाले 16औं पञ्चवर्षीय योजनामा अपाङ्गता सवाललाई प्राथमिकताका साथ समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल सरकारकै बन्दैछ र यो योजनामा चाहिँ हामीले अहिले 15औं योजनाको हामी अन्तिम वर्ष 16औं योजनामा इन्डिकेटिभ रूपमा राख्दैछौँ। त्यो 16औं योजनाका 14वटा रणनीतिहरू जुन अलिक रूपान्तरणकारी रणनीति भनेका छौँ, त्यो रणनीतिहरूमध्ये एउटा रणनीति हाम्रो चाहिँ यो लैङ्गिक सशक्तिकरण, सामाजिक समावेशीकरण र सामाजिक न्याय भन्ने एउटा शीर्षक छ, थिमेटिक एरिया छ। त्यो एरियाभित्र हामीले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका, आदिवासी जनजातिहरू सबै, धर्म, वर्ग, लिङ्ग सबै र अल्पसङ्ख्यक समुदाय सबैलाई समेट्ने उहाँहरूको सवालहरूलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ। विशेष गरी आर्थिक सशक्तिकरणलाई जोड दिने चाहिँ उसमा छौँ हामी। अपाङ्गताको सवालमा उहाँहरूको सवाल के थियो भने मैले पनि आजको कार्यक्रममा पनि मैले सुने कतिपय कुराहरू, उहाँहरूले आफ्नो सर्भिस, राज्यको सर्भिसमा आफ्नो एक्सेसिबिलिटीको कुराहरू गर्नुभएको छ। तर मैले एज सच यहाँ बसेर सबै अपाङ्गता भएका व्यक्तिहरूको कुरा सुन्दै गर्दाखेरि, उहाँहरूका सवालहरू सुन्दै गर्दाखेरि चाहिँ के लाग्यो भने उहाँहरूको सशक्तिकरण, आर्थिक सशक्तिकरण अर्थात् उहाँहरूसँग भएको स्किल्स, कपासिटी, स्किल्स, एक्सपिरियन्सहरू अथवा के छ त्यसको चाहिँ नि बहुत धेरैभन्दा धेरै प्रयोग गरेर एन्टरप्रेनरसिपमा कसरी लान सकिन्छ भन्ने कुरालाई अलिक बढी फोकस गर्नुपर्ने छ कि जस्तो लाग्यो। र एउटा कम्प्लिट अपाङ्गता भएका व्यक्ति या अपाङ्गताभित्र पनि विविधता भएको हुनाले हामीले सबै पक्षलाई चाहिँ हामी यसमा एक्जिस्टिङ लजले, कानुनले के भन्छ, त्यो कानुनमा कहाँनिर ल्याकिङ छ त्यो ल्याकिङलाई फुलफिल गर्ने र त्यसपछि त्यही अन्तर्गत रहेर रणनीति तयार पारेर हामीले इन्टरभेन्सनमा जान्छौँ भन्ने चाहिँ हाम्रो तयारी छ। तर यो मोर इन्डिकेटिभ हुन्छ, त्यति डिटेल्स 15 योजनाको जस्तो पेजै पेज हुँदैन। यसमा चाहिँ नि वर्डिङहरू, फ्रेजिङहरू इन्डिकेटिभ हुन्छ। त्यसै अनुसार नै भोलि राज्यले अथवा सरकारले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ अथवा डोनर एजेन्सीले।
प्रतिनिधि सभा सदस्य कालुराम राईले अपाङ्गता भएको व्यक्तिहरूको विविधता धेरै भएकोले सोही अनुरूप राज्यको योजना बन्न आवश्यक रहेको बताउनुभयो। सरकारले बनाउने हरेक नीति कार्यक्रमहरूमा सबै प्रकारका अपाङ्गता भएको व्यक्तिहरूलाई समेटिएर सम्बोधन हुने किसिमले कार्यहरू अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
के के कस्तो नीतिहरू बनाउँदाखेरि चाहिँ ती समस्याहरू समाधान हुन्छ र अपाङ्गहरूको जीवन बिताउन सहज हुन्छ भन्ने कुराहरूमा निकै लामो छलफल भयो। विभिन्न योजनाविदहरूले आफ्नो आफ्नो धारणाहरू पनि राख्नुभएको थियो र विशेष गरी निब्डाको आयोजनामा यो कार्यक्रम भएको र निब्डाका अध्यक्ष प्रतिमा गुरुङ ज्यूले र अर्का एकजना योजनाविदले प्रस्तुत गर्नुभएको जुन उहाँहरूको कार्यपत्र थियो, त्यो कार्यपत्रमा प्रायःजसो अपाङ्गताहरूको लागि अहिलेको लागि आवश्यकता पर्ने कुराहरू प्रायः सबै उहाँहरूले समावेश गरेको थियो। र त्यसमा मैले मेरो भनाइ पनि खास गरी त्यही नै हो। अहिले जुन हाम्रो देशमा हाम्रो संविधानमा जे जति पनि अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि जुन प्रावधानहरू बनाइएको छ, त्यो प्रावधानहरू चाहिँ लागू गरियोस्। त्यसको लागि ऐन कानुन नियम नियमावली बनाएर चाहिँ तुरुन्त लागू गरिनुपर्छ र धेरै धेरै नियमहरू मात्रै बनाएर थुपार्न चाहिँ हुँदैन, त्यसलाई कार्यान्वयन पनि गर्दै जानुपर्छ। अनि मात्रै अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक अधिकार जुन संवैधानिक हक अधिकार प्राप्त भएको छ त्यो चाहिँ आफूले पनि त्यसलाई चाहिँ त्यसलाई प्राप्त गरेको महसुस गर्छन् भन्ने सवाल उठाउनै चाहिँ विशेष गरी म चाहिँ आएको थिएँ यहाँनिर। र त्यो कुराहरू बारे यहाँ निकै व्यापक रूपमा छलफल भयो र मैले पनि त्यही कुरालाई लागू गरेँ, के अरे यहाँ मेरो भनाइ राखेँ। र त्यसको लागि निगरानी चाहिँ हरेक ठाउँमा पालिका पालिका स्तरमा, प्रदेश स्तरमा भन्दा पनि पालिका स्तरमा चाहिँ त्यस्ता संवैधानिक हक अधिकारहरू कतै कतै चाहिँ आघात परेको छ कि, कतै त्यो ती हक अधिकारमाथि जुन प्रकारले लागू गर्नुपर्ने थियो त्यहाँका जुन अधिकारीहरूले लागू नगरिदिएर अन्यायमा परेका छन् कि, उनीहरूको सामाजिक सुरक्षाको अधिकारबाट वञ्चित भएका छन् कि, उनीहरूलाई सामाजिक न्याय दिने कुराहरूमा त्यहाँको न्याय निकाय संस्थाहरूले कतै नजरअन्दाज पो गरेको छ कि भन्ने सवालहरूमा त्यहाँ चाहिँ त्यो कुरामा चाहिँ यो राष्ट्रिय योजना आयोगले यो 16औं पञ्चवर्षीय योजना बनाउँदा विशेष ध्यानमा राखोस् र सोही अनुसारको नीति बनाएर आगामी सरकारलाई सुम्पियोस्।
छलफल कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, राष्ट्रिय मानव अधिकार आयोगका कार्यवाहक सचिव मुरारी खरेल, नेपाल अपाङ्ग संघका प्रतिनिधि लगायतले 16औं योजनामा अपाङ्गता सवालमा समावेश हुनुपर्ने बताउनुभयो।
यो पहुँचको कुरालाई चाहिँ बढी जोड दिनुपर्छ, एक्सेसिबिलिटी भन्छौँ। अहिले हरेक किसिमका सूचना, तथ्याङ्कदेखि लिएर सेवासम्ममा पहुँच छैन। त्यो चाहिँ कतिपय अवस्थामा भौतिक संरचनाको कारणले गर्दा, त्यस्ता संरचना नेपाल सरकारकै छन् जहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पुग्न सक्दैनन्। अर्को कुरा, राखिएका सूचना सबै प्रकारका डेफ, ब्लाइन्ड लगायतले सबैले पढ्न सक्ने, देख्न सक्ने, बुझ्न सक्ने सूचनाहरू छैनन्। त्यसले गर्दा आफ्नो अधिकार खोज्न पनि सक्दैनन्। अर्को, सुविधा प्राप्त गर्नको लागि पनि उहाँहरूलाई गाह्रो छ, ब्यारियरहरू छ, भौतिक ब्यारियर र अन्य ब्यारियर छ। त्यसैले त्यो पहुँचयुक्ततालाई सम्बोधन गर्नुपर्छ। अर्को कुरा, एभाइबिलिटीको कुराहरू, पर्याप्तताको कुरा, जे सेवा सुविधा प्राप्त हुन्छ, जो जस्तो प्रकारका अपाङ्गता भएका छ उहाँहरूले गर्न सक्ने र दिन सकिने विषयहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा इम्पावरमेन्टको कुरा, सशक्तिकरणको कुरा, तालिमका कुरा, रोजगारीका कुरा र त्यो अनुसारको व्यवस्थाको कुराहरूलाई बढी जोड दिनुपर्छ। तेस्रो कुरा, यो नीति निर्माण तहमा पनि सबै तहमा अहिले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको नीति निर्माण तहमा हेर्ने हो भने अत्यन्तै न्यून छ। कतिपय संवैधानिक आयोगहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व छैन, न्यायालयमा छैन, अन्य निकायहरूमा छैन। उहाँहरूको चाहिँ क्षमता र लाई ध्यान दिएर सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि त्यो नीति निर्माण तहमा चाहिँ हुनुपर्छ। आर्थिक कुराहरूमा पनि पहुँच हुनुपर्छ, सामाजिक कुराहरूमा पनि हुन्छ, राजनीतिकमा अलिकति छ तर त्यो पर्याप्त छैन। त्यो चाहिँ अझै पनि सेवाभावले दिन खोजेको जस्तो देखिन्छ, राइट बेस्डबाट आउन सकेको छैन।
Indigenous Voice.
Nepal प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभागले मातृभाषा साहित्यका सिर्जनामा संवाद र विमर्श गरेको छ। हरेक महिनाको अन्तिम शुक्रबार विभिन्न मातृभाषाहरूमा कविता वाचनसहित मातृभाषा साहित्यका सम्बन्धमा विमर्श गरिने कार्यक्रम अन्तर्गत यस साता लिम्बू भाषा र साहित्यका बारे विमर्श गरिएको थियो। आयोजित संवाद कार्यक्रममा आदिवासी लिम्बू याक्थुङहरूको मातृभाषा साहित्य सम्बन्धी मधुराज केरुङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभागका प्रमुख राजामा भएको कार्यक्रममा प्रतिष्ठानका कुलपति भूपाल राईले उद्घाटन गर्नुभएको थियो।
एक्जोनिम पहिचानको हिसाबले लिम्बू भन्ने गर्छन्, हामी इन्डोनिम पहिचानमा चाहिँ याक्थुङ भन्छौँ। याक्थुङ भनेको चाहिँ यक्तुम्बाबाट आएको, विशेष गरेर त्यो भूगोलको सबैभन्दा जेठो जाति भन्ने अर्थ वहन गर्छ, यसले सम्वहन गर्छ। त्यसैले हामीले याक्थुङ भन्ने गर्छौँ। र विशेष गरेर महिला स्त्रीलिङ्गी बोधक शब्द प्रयोग गरियो भने याक्थुङमा र पुरुष बोधक शब्द पुल्लिङ्गमा चाहिँ याक्थुङबा भनेर सम्बोधन गर्ने गर्छौँ। यसको समष्टि रूपमा चाहिँ याक्थुङ भनेर एउटा लिम्बू जातिले भन्ने गर्दछौँ। यी जातिहरूलाई विशेष गरेर माङजिरी माङ याक्थुङसा भनेर चाहिँ विशेष गरेर हडसनहरूले, बेलायती उति बेलाका रिसर्चरहरूले चाहिँ माङजिरी माङ याक्थुङसा सुसुबेन लालाबेनसा भनेर हामीले सम्बोधन गर्थे। यो चाहिँ मुन्धुमी लजिक हो, अर्थात् मुन्धुमी रूपमा पाइने एउटा दशी प्रमाणको रूपमा मैले यहाँ उल्लेख पनि गरेको छु। र खास यी जातिहरूको बसोबास भनेर मुन्धुमले निर्देशित गरे अनुसार मुन्धुममा अनुसार उत्तरमा सायामुदेन, यसलाई हामी चीन तिब्बत, अनि दक्षिणमा तेमेनवलङ भारतवर्ष, पूर्वमा सुम्रोती उम्रोती ब्रह्मपुत्र र पश्चिममा थोसु वरुम्मा परुम्मा ओनु योसु मारामावा कोकामावा माथि अरुणदेखि तल कोशीसम्म पुष्टि हुन्छ भन्ने चाहिँ हाम्रो मुन्धुममा पाइन्छ, अर्थात् लिखित मौखिक अभिलेख, मौखिक त्यो वाच्य श्रुतिहरूमा चाहिँ। अनि उनीहरू आफूलाई बोल्ने भाषालाई हामीले याक्थुङ भाषा भन्छौँ।
सो अवसरमा गोमा जिमीले याक्खा भाषामा, विमला आठफरियाले आठफरिया भाषामा र सचित राईले बान्तवा भाषामा कविता वाचन गर्नुभएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com।
हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईंको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.